बेला बालेन शाहले सिंहदरबारमा आगो लाउँछु भनेको थिए, आज हाम्रो जेएनजी भाइ बहिनीहरूले आगो लगाइदिए। यद्यपि मैले यसलाई समर्थन चाहिँ गर्दिनँ है साथीहरू, मैले यो भौतिक पूर्वाधारलाई यस्तो क्षति गराएको मलाई चित्त बुझ्दैन, तर पनि यो आन्दोलनकारी भाइ बहिनीहरूलाई, जेएनजीहरूलाई भड्काएको अथवा यिनीहरूलाई आक्रोशित बनाएको पनि सरकारले नै हो। यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने मेरो पनि चाहना हो, तर यस्तो अवस्था हेर्नु। सिंहदरबारभित्र है अहिले तत्कालै राइट now सिंहदरबारमा यस्तो छ साथीहरू। केपी चोर! सिंहदरबारमा आगो लागिसक्यो साथीहरू, सिंहदरबारमा पुरै आगो लागिसक्यो साथीहरू, पुरै आगो लगाइदियो सिंहदरबारमा, सबै आगो लागिसकेको छ। यस्तो अवस्था छ सिंहदरबारको अहिले पुरै। साथीहरू, आज वारपार त केही न केही त पक्कै पनि हुन्छ। यो अति नै यो विकृति, विसङ्गति, अन्याय, अत्याचार र भ्रष्टाचार अति नै व्याप्त भइरहेको थियो। यी बुढा नेताहरूबाट हामीले चाहिँ छुटकारा पाउनु नै थियो। आज त्यो माग पनि पुरा हुँदैछ। सिंहदरबारमा यसरी आगो लागिरहेको छ साथीहरू। यद्यपि मैले यो भौतिक रूपमा यसरी क्षति गर्नु, यसरी तोडफोड गर्नु, आगो लगाउनुलाई समर्थन त गर्दिनँ, तर पनि अहिले यहाँ आर्मी पुलिसले केही पनि गरेको छैन है। कुनै बेला बालेन शाहले सिंहदरबारमा आगो लाउँछु भनेको थिए, अहिले आन्दोलनकारीहरूले जेनजी आन्दोलनकारीहरूले पुरै सिंहदरबारमा आगो लगाइदिए। यस्तो भयो यी हेर्नु साथीहरू, पुरै
आगोमा जलाउँदाखेरि के